दर्शकवृन्द, एकैछिन यो संसारलाई रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस्। यो कुनै चलचित्रको सुटिङ होइन, गाउँमा रहेको वास्तविक पीडा हो।
बडो नराम्रो तरिकाले दुख्ने
यस्तै दुखिरहन्छ दाइ, यस्तै।
ऋण माग्दासम्म तपाईँहरूलाई यति बेला पत्याउनु भएको छैन कसै?
पठाएको छैनन्, पठाएको छैनन्, कोहीले पठाएको छैनन्। मेरो छोरी ज्यान जान्दै।
कहिले बेसरी दुख्यो भन्दै छटपटाउँछिन् यी दिदी, कहिले आफ्ना हस्पिटलका रिपोर्टहरू हेर्दै रुँदै कराउँदै हार गुहार माग्छिन् यी दिदी। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को डाँफ्ला कराली भन्ने स्थानबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। विगत 4 वर्ष अगाडिदेखि कलेजो रोगको गम्भीर समस्या झेल्दै रुँदै कराउँदै छटपटाउँदै आर्थिक अभावको कारणले गर्दाखेरि राम्रो हस्पिटलमा उपचार गर्न नसकेर बिजोग अवस्था झेलेर बस्दै गरेकी एकजना दिदीको यो संसारलाई रुवाउने कथा लिएर आएका छौँ। आशा छ यो भिडियो हेरिसकेपछि सम्पूर्ण सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ र सहयोग गर्न सक्ने क्षमता नभए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याउनु हुनेछ। दर्शकवृन्द, यो कुनै बनावटी भिडियो होइन, हामीले जस्ताको तस्तै यो दिदीको वास्तविक कथालाई लिएका छौँ। तपाईहरूले यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईहरूलाई सहयोग गर्ने इच्छा जाग्नेछ भन्न चाहन्छु र हामीले जस्ताको तस्तै यो रिपोर्ट तपाईहरूलाई देखाएका छौँ र धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आउनुहोस् लागौँ आजको भिडियोतर्फ।
दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले यो दृश्य पनि तपाईहरूलाई देखाइहाल्यौँ, कृपया अन्यथा नलिनुहोला। हामी दुखी पीडितहरूको आवाज बोल्नको लागि हरेक ठाउँ पैदल यात्रा गर्ने गर्छौँ। यो पीडा, यो दुःख लिनको लागि पनि हामी पैदल यात्रा गर्दै सहकर्मी दिल विश्वकर्मा र म डाँफ्लाको कराली भन्ने ठाउँमा पुग्ने निधो गर्यौँ। हामी सुरपाल बजारबाट हिँड्दै गर्दा करिब 4:30 बजिसकेको थियो। हामी कराली भन्ने ठाउँ पुग्दासम्म झन्डै झन्डै 6:30-7 लगभग बजिसकेको थियो। हाम्रो लागि उहाँहरूले बास बस्न र खानको लागि व्यवस्था गरिसकेका छौँ भनेर हामीलाई फोन गर्नुभएको थियो, तर हामी बीच बाटोमा अल्पत्र पर्यौँ।
दिल सर, यो रातको कठिन यात्रामा छौँ हामी होइन।
हजुर,
अब एउटा सामाजिक कार्यमा हामी लागिरहँदाखेरि यति दुःख पाइएको छ, के भन्नुहुन्छ सर? अहिले हामी कुन ठाउँमा छौँ भन्नुहोस् त, थोरै जानकारी दिनुहोस् त।
यो हामी यो रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3 को डाँफ्लाको अत्यन्तै विगत ठाउँ, जो कि तपाईँको चाहिँ यहाँ गोरेटो बाटोको अवस्था, यहाँको सबै कुरा हेर्दा यो डाँफ्लाको हामी तल पुच्छरनिर आइसकेका छौँ।
कराली भन्ने ठाउँमा।
कराली भन्ने ठाउँमा।
हजुर,
एकदमै सोचभन्दा फरकको यात्रा छ सर, किनभने दुःख कष्टको त सीमा नै छैन।
हो, अहिले रात्रिको 7 बजिसकेको छ।
हजुर,
अब पीडितको घरमा कहिले पुग्ने भन्ने टुङ्गो छैन।
अझै अट्टोपट्टो थाहा छैन सर।
हजुर
हामी समाजसेवाको निस्वार्थ भावनाको साथमा खटिरहेका छौँ।
हजुर।
अब देख्नु नै दर्शकहरूले पनि पक्कै यसको मूल्याङ्कन हुने नै छ।
यात्रा निकै कठिन थियो, साँगुरो बाटो, रातको समय, दिउँसो भए त अलि सही हुन्थ्यो होला, अब रातको समय अलिकति गाह्रो भयो। पछि चाहिँ दाई लिन आउनुभयो हामीलाई, अलि सहज भयो।
अनि
हामीलाई एकदम कठिन यात्राले गर्दा थकाइ लागिसकेको थियो। हामी त्यतै बास बस्यौँ त्यो दिन। अर्को दिन चाहिँ दिदी बिहानै उठेर, दाई पनि बिहानै उठेर काम गर्न लाग्दै हुनुहुन्थ्यो। त्यसपछि अचानक दिदीलाई चाहिँ दुख्यो भन्दै छटपटाउँदै उहाँ चाहिँ चिच्याउन थाल्नुभयो। यो दृश्य हेर्नुहोस्।
ओहो,
2 घन्टा टक्कर हुन्छ। अब एक्कासी चाहिँ दुख्ने भयो भने त मान्दैन के।
हजुर।
योभन्दा पहिला त यस्तो बिमारी त मलाई लागेको पनि छिन्थ्यो।
दाई दिदी दुवैजनालाई चाहिँ स्वागत छ है। नाम भन्नुहोस् त दाई सुरुमा।
मेरो नाम भीमबहादुर पुन।
दिदीको भन्नुहोस्।
सम्झना।
दिदीलाई चाहिँ कहिलेदेखि भयो दाई यस्तो समस्या?
ल 4 वर्ष हुन थाल्यो। योभन्दा पहिला त अब मेडिकलका औषधि खाने गर्दै काम गर्दै गर्यो।
पछि अब धेरै चाहिँ अब गोला हान्दा घाँस काट्दा अब यो गोलै पर्ने भयो, घिरिने भयो, तान्दै ल्याउँदै तान्दै ल्याउँदै गर्न थालेँ मैले।
हजुर।
त्यसै गर्दा आज यो ठुलो बिमारी योभन्दा पहिले लाए पनि थिइनँ, तर आर्थिक पनि घरको भएको पनि सके। अनि त्यसपछि जेठो छोरा चाहिँ 13 वर्षको छ, सानो चाहिँ 10 वर्षको छ।
घरमा 3जना सन्तान हुनुहुन्छ, दुईवटा छोरा एउटा छोरी, साना हुनुहुन्छ, नाबालक नै हुनुहुन्छ।
हजुर, 3जना, दुईटा छोरी, साना नाबालकै छन्।
अब दिदीलाई म सोधेँ यो के के हुन्छ दिदी, तपाईँ हामी आउँदाखेरि छटपटाइरहनु भएको थियो, रोइरहनु भएको थियो, दुख्यो भनिरहनु भएको थियो, दाइले चाहिँ सम्हालिरहनु भएको छ एकतर्फ होइन, तपाईँको आमा पनि आउनु भएको रहेछ माइतबाट, अनि आमा पनि धेरै रुनुभयो, मेरो छोरीलाई यस्तो छ, 4 वर्षदेखि बिरामी उसले चाहिँ सहेर बसिरहेको छ, डक्टरले ढिलो भयो भन्छ, छिटो अपरेसन गर्नुहोस् भनिरहेछ भन्नुहुन्छ, के छ दिदी अवस्था, के के हुन्छ तपाईँहरू भन्नुहोस् त आज।
मेरो त्यही दुख्यो भने एकदम सन्नसँग दुख्छ, टाउको पेट दुख्छ, मुटु दुख्छ, कोखा दुख्छ, ठाडै गर्दिनँ। त्यो पनि म यस्तो के छोरी मऱ्यो भने कसो होला भने त्यो पिर छ, हामी दुखी। अब एक रुपियाँ पनि नहुने कहिले उपचार गर्नु सकेको छैन। डाक्टरहरूले भने छिटो उपचार गर्ने कहिले गर्छन्, उपचार गर्ने भने एक रुपियाँ पनि नगर, सेना के अरे छन्। त्यही भएर टाउन से सहयोग, टाउनले अलिअलि सहयोग गर्नुहुन्छ भनेर बोला हामीले।
दाइले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। हामी आयौँ हिजो, हामी आउँदा आउँदै रात परेको थियो, हामी पनि हिँड्दै आयौँ। दाइ बिहानै उठ्नुभयो, घराइसी घरधन्दाहरू काम गर्नुभयो, अनि लिसोको काम मैले वर्षौँदेखि गरिरहेको छु, सङ्घर्ष त मैले धेरै गरेँ, तर परिवारमा चाहिँ यस्तो ठुलो वज्रपात पर्यो भनेर दुखेसो पोख्नु भएको थियो। यो अचानक कसरी भयो दिदी, तपाईँले कसरी थाहा पाउनुभयो आफूलाई बिरामी भएको महसुस चाहिँ सुरुमा केही दुखेरै भयो?
त्यो बेसी दुख चाहिँ अस्पताल जान त्यो मेडिकल जान गरी त्यो दुखाइ कम गर्न औषध खाँदै काम गर्दै गरिरहेको थिएँ। अब त त्यो दुखाइ कम गर्नु औषधले नपुग्ने भयो। अब त्यही भएर टाउनले अलिअलि के सहयोग गर्नुहुन्छ कि भनी बोला।
घरमा पनि अब सम्पत्ति बेचेर उपचार गर्ने हो भने त्यस्तो छैन होइन,
छैन,
छैन, सम्पत्ति पनि छैन।
घरको लागि खानु पर्यो होइन, छोराछोरीलाई पढाउनु।
न खानु पर्यो, लानु पर्यो, पढाउनु पर्यो।
अब हामी पनि त्यो प्रयास चाहिँ गरेका छौँ। अब हामीले सहयोग गर्ने भन्दा पनि हामी चाहिँ सहयोगी मनसम्म पुर्याउने एउटा माध्यम हो होइन।
हजुर हजुर
यो तपाईँहरूको कथा व्यथा हेरेर, तपाईँहरूको समस्यालाई हेरेर कोही चाहिँ भगवान रूपी दर्शकहरूले चाहिँ हेर्नुभयो भने सहयोग गर्नुहुन्छ कि भन्ने आशा हो।
हजुर, आशा हो।
अब के भन्नुहुन्छ दाइ दिदी, तपाईँहरूले जुन सहयोग गर्ने सहयोगी मनहरूलाई हजुरको तर्फबाट भन्नुहोस् त, भन्नुपर्ने के छ?
मेरो श्रीमतीको हालत सबैले देख्नुभयो। अब योभन्दा चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा बस्नुभएका चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अब सहयोग गर्नको लागि, यो दुःख पीडितलाई सहयोग गर्नको लागि मैले चाहिँ म भीमबहादुर पुनलाई चिन्ने नचिन्ने दाजुभाइ दिदीबहिनीलाई मैले अनुरोध चाहिँ गर्न चाहन्छु।
आमा नमस्ते,
नमस्ते,
हजुरको नाम भन्नुहोस् त आमा।
मङ्गली घरती हो।
मङ्गली घरती। हजुरको छोरी चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ, अहिले हामी प्रत्यक्ष पनि देख्यौँ, कलेजोमा समस्या भएर चाहिँ दुख्यो भन्दै छटपटाइरहनु भएको रहेछ।
हजुर हजुर।
अनि कहिले देखियो आमा, तपाईँलाई के के थाहा छ, तपाईँको छोरी हुनुहुन्छ होइन?
अब धेरै भयो, 4 वर्ष जति भयो छोरी यस्तो गर्नु लागेको।
ओहो, हजुर
मेडिकल जाँदै औषध खाँदै गएर भएन, ग्यास्ट्रिक भएर भयो भन्ने भयो।
हजुर
पहिले ऊ भएन, पहिले फेरि एक्सरे गर्ने हेरे भए र अहिले बल्ल भ्याङ लगेर गर्नुभयो, त्यो पनि फालिगयो।
हजुर हजुर
दाङ लग्नु भयो ज्वाइँले, त्यो पनि फालिगयो।
हजुर।
अब एक काठमाडौँ राख्ने भन्नुभएको छ।
कुन चाहिँ छोरी हजुरको यस्तो भएको, सबभन्दा कान्छी छोरी?
कान्छी हो, कान्छी
कति हुनुहुन्छ छोरी?
छोरी जो पनि एउटा छोरी बिरामी भएको, उहीँ इन्डिया बस्दा बसेर दाङ कोठा लिएर बस्छ।
हजुर, एउटी। ओहो,
त्यसले पनि रोगले चेपेछ, घाँटी अपरेसन गरे हो, त्यो पनि त्यहीँ अस्पतालको नजिक बसेछ, त्यो उपचार गर्न।
हजुर हजुर। अब एउटी आमालाई चाहिँ आफ्नो सन्तान चाहिँ यसरी छटपटाइरहेको देख्दाखेरि दुख्यो भनेर एकदम चाहिँ भनौँ न।
आँसु आउँछ, मन दुख्छ।
हजुर हजुर,
हेर्नुहोस् बहिनी के गर्ने, अब हिजो 6-7 दिनको घर गएको छ, कोठी हेर्ने मेरो गाई बाख्रा छ, बुहारी नयाँ छ, भर्खर आएको छ, रन मान्छे नै छैन।
हो, हजुर हजुर, हो, हो, हजुर,
छोरी गएर आज छोराले नै आएको छु, चामल माथि अटल माथि राखेको, आज ओसार्दै यस्तो दुःख छ।
ओहो, हजुर।
आफूलाई पर्दा कसैले नहेर्ने रहेछ आमा है, परिस्थिति दुःख।
कसले हेर्ला अब सक्ने हाम्रो भाइ बगाललाई त हेरिनन्, कसले हेर्ला।
हजुर हजुर
हिजो फोन गरेर छैन पैसा भन्छन्, नआएपछि त 1 रुपियाँ छ
हजुर हजुर। ऋण कार्ने हो कसैले पत्याउनुहुन्न।
पतानन् सर।
अनि अब सहयोग अलिअलि केही गर्नुहुन्छ कि देश विदेशमा रहेका दाजुभाइले भनेर आश गर्नुभएको छ आमा होइन?
आश गरेको खै अब त्यो जेराको छोरा गएको छ र विदेश हिजो बुहारी साथ भनेको त हुन्न, मैले पेन्सन राखी बाल्छु भनौँ।
ठिक छ अब। हजुर। ओहो।
एकदम कसैले काट्ने भन्छ, दिन चारको लागि हालिन, त्यसले पनि
मतलब ऋण माग्दासम्म तपाईँहरूलाई यति बेला पत्याउनु भएको छैन कसै?
पठाएको छैनन्, पठाएको छैनन् सर, कोहीले पठाएको छैनन्। मेरो छोरीको ज्यान जान्दै हो, कोहीले पठाउनु जसरी तसरी पनि उसको दाजु ड्राइभर छ, त्यो पनि हिजो कुरा गरेको छैन मसित पैसा भन्छ।
हजुर हजुर। अब हजुर
मस्तै मन दुख्छ सर, मन।
हजुर
अब हुन्दा उनको घरबारहरूले भने आफ्नो कोखीको हो कि सर, मन दुख्छ, रुन्छ, छटपटिन्छ।
हजुर।
हिजो पनि रोना नौटे काम गर, घरमा नहेर मन भएन, हेर्नुहोस् हेर्नै पर्यो। यहाँ गाई गोरु लगिदिने भन्छ, के अरे पालिदिनु हो, कति दिन लाग्ने हो, अब कहिले पैसा जुगाड हुन्छ भन्दा बित्तिकै हाम्रो पैसा पनि।
नानु नमस्ते है,
नमस्ते,
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम तिलापुन मगर।
तिलापुन। अनि हजुरको मम्मीलाई के भएको छ?
कति छटपटाउनुहुन्छ, कति दुःख पाउनु भएको छ,
रुनुहुन्छ पनि। अनि के भन्नुहुन्छ अब मम्मीको उपचार गर्नको लागि पैसा छैन,
सबैले सहयोग गर्नुहोला। मेरो मम्मीले उपचार गर्न पैसा छैन।
कुन कुन ठाउँ लानुभयो बुवाले उपचार गर्न, थाहा छ हजुरलाई?
दाङ, भिङ्ग्री, बाजो।
दुःख लाग्छ है नानु?